यहाँको उमेरबाट सुरुवात गर्न चाहन्छु, कति वर्ष भयो?
म अहिले 28 वर्ष भएँ।
28 वर्षको एउटा युवा ब्रह्मचारी भन्छन् होइन, बोलीचालीको भाषामा है, ब्रह्मचारी हुनुभएको छ।
हजुर हजुर, ब्रह्मचारी भन्छ। हजुर,
त्यस पछाडि भगवानको विभिन्न आकृतिहरू लगाएर हिँड्नु भएको छ, शरीरमा ओम नमः शिवाय लेख्नु भएको छ, कतै के लेख्नु भएको छ।
जय नरसिंहदेव लेखिरहेको
यो चाहिँ किन लेख्नु भएको, के हो यो अब आफ्नो विषयमा बताइदिनुहोस्।
दुईटा कुरा शास्त्रले के भन्छ भन्दा, हाम्रो जस्तो परिवर्तन ल्याउने कुरामा सधैँ हामी के भन्छौँ भने आध्यात्मिक हुनका लागि चाहिँ घरबार सबै त्यागेर धोतीपाटा लगाएर कपाल खुर्केर हिँड्नुपर्ने हो कि भन्ने हाम्रो एउटा बुझाइ छ।
हजुर।
तर मेरो role model, source of inspiration, जसका पुस्तकहरू पढेर म इन्सपायर्ड भएँ, एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, उहाँले के भन्नुहुन्थ्यो भने, मैले उहाँलाई देख्न त पाइनँ तर मैले उहाँलाई बुझ्न र उहाँलाई अध्ययन गर्न पाएँ।
गर्न पाइन्छ।
सत्यता स्थापित गर्न लामो समय लाग्छ तर स्थापित हुन्छ।
हो।
म सामान्य हिसाबमा हेर्छु कि यदि भारतमा आरएसएस सुरु गर्ने बेला होला र भनेर सोचेको भए आज भारतले नरेन्द्र मोदी पाउँदैन थियो।
पाउँदैन थियो।
79 वर्ष पुगेको अवसरमा भारतमा चाहिँ आरएसएसबाट कोही व्यक्ति त्यो लेभलमा पुग्यो।
हो।
पाकिस्तानमा चाहिँ त्यो क्रिकेटरले, म क्रिकेटर व्यक्ति, म कुनै दिन यो ठाउँमा पुग्ला भनेर राजनीतिमा स्टेप नै नगरेको भए त्यो व्यक्ति आज प्रधानमन्त्री हुन्न थियो।
हो। हुँदैन।
विश्व हल्लाउने व्यक्ति हो नि त ऊ पनि, होइन?
हो।
सायद इतिहासमै पहिलो पटक पाकिस्तानका कोही व्यक्ति अमेरिका जाँदा ट्रम्पले चाहिँ त्यत्रो, मतलब उहाँ अमेरिकाको प्रेसिडेन्टले चाहिँ त्यत्रो महत्त्व दिए।
हो।
ट्रम्पले चाहिँ म क्यासिनो चलाउने व्यक्ति राजनीतिमा लागेर कहीँ पुगौँला भनेर सोचेको भए अभियसली आज चाहिँ तपाईँको एउटा टाइकन बिजनेसम्यानलाई चाहिँ युएसले प्रेसिडेन्टको रूपमा पाउँदैन थियो। नेपालकै कुरा गर्नुहुन्छ भने पनि प्रचण्डले हामी चारजना मिलेर चाहिँ बन्दुक पड्काएर कुनै दिन कहीँ पुग्लौँ र भने भए मास्टरको मास्टर नै रहन्थे, प्रधानमन्त्री हुन्न थिए। जो ठुलाहरूले जे गर्छन्, समाजमा रोल मोडल भनेर समाजमा चिनिएकाहरूले जस्तो गर्छन्, सानाहरूले त्यही फलो गर्ने हुन्।
हजुर।
हाम्रा त समाजमा रोल मोडलहरू नै चाहिँ सबैभन्दा भ्रष्ट, सबैभन्दा काम नलाग्ने छन्, त्यसकारण समाज भ्रष्ट भयो, होइन?
हजुर।
अब के छ भने तिनलाई बुझाउनका लागि कठिन अवश्य छ, तर मैले के देखेको छु भने जो व्यक्ति मैले भनेर मान्छे परिवर्तन हुन्छन् भन्ने कुरामा त म विश्वास राख्दिनँ, तर जो व्यक्ति एकपटक मात्र पनि हाम्रा कुरा सुनेर कता कताबाट वैदिक ग्रन्थसम्म ठोक्किन पुगेका छन्, तिनको जीवनमा चाहिँ मैले परिवर्तन देखेको छु।
हजुर। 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 ए, तर हाम्रो समाज त यहाँलाई देख्यो भन्ने देख्ने बित्तिकै कठै बिचरा बालखैमा जोगी भएछ भन्लान्, यो कन्सेप्टबाट चाहिँ अगाडि बढेको समाज छ नि।
अभियसली यो त हाम्रो स्कुलिङको समस्या, यो कुरो गएर शिक्षा पद्धतिमै ठोकिन्छ कि हामीले शिक्षा नै यस्तो पायौँ कि वेद पढे पछाडि चाहिँ व्यक्ति एक त गीता पढ्नुहुन्न, बोलाउन्न भन्ने, बोलाउँछौ भन्ने समाजमा हुर्किया मान्छे हामी, हेर्नुहोस् होइन, बोलाउँछौ भनेर पढ्नुपर्ने कुरा पढ्नै दिएनन्।
हो हो हो। हो हो।
हेर्नु, पहिचान बुझिसकेपछि म को हुँ भन्ने कुरो बुझिसके पछाडि ए मेरा चाहिँ को हुन् भनेर त्यसै खोज्न लागिहाल्नुहुन्छ नि, मैले सल्लाह सुझावै दिनु पर्दैन। त्यसकारण उहाँहरूले एजुकेसनल सिस्टम कस्तो हुनुपर्छ भनेर खोज्नुभन्दा पनि पहिला हिराका टुक्रामाथि बसेर काँसको भिख माग्न छोड्नु पर्यो भिखारी जसरी। आम नागरिकहरूलाई के भन्न चाहन्छु भने कहिलेसम्म यो आँखा चिम्लेर एउटा कथा भन्न चाहन्छु म उहाँहरूलाई। सानो कथा छ नीतिमा, एउटा व्यक्ति रहेछन्, उनका 10वटा भेडा रहेछन्। हेर्नुहोस्, उनी सधैँ भेडाहरूको बानी के हुन्छ भने एउटा अगाडि लगाइदिएर एक दिन बाटो देखाइदिएपछि दिनै पछि त्यसकै पछि लाग्ने हो, त्यसकै पछि आउने हो। त्यो आफ्नो मालिकलाई देख्न साथ एउटा भेडो गुवा गुवा रुँदै मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भन्दो रहेछ। त्यो मान्छे म बचाउनै आएको, के भयो भन न भन्दा मलाई बचाउनुहोस्, कोबाट बचाउने भन्दा मलाई यो अर्को भेडोबाट बचाउनुहोस्। अर्को भेडोबाट किन बचाउने, म त तिमीहरू दुइटालाई बचाउन भन्दा कहाँ यो भेडो हो त, यो त उहिल्यै अस्ति एक दिन चाहिँ हामी 10 जना गएका थियौँ, एउटा भेडोलाई मारेर त्यसको छाला चाहिँ ओढेर बसेको बुवासो हो यो त, यो बुवासोबाट बचाउनुहोस् भनेर चाहिँ भन्यो।
ए।
त्यो मान्छे बडो आश्चर्यचकित भएर मालिकले चाहिँ सोध्यो, अनि अस्ति नै भन्नु पर्दैन त, किन पर्खेर बस्या भन्दा के भन्दो रहेछ भन्दा हो मेरो पालो आएको थियो नि त्यही भएर पर्खेर बस्या भन्दो रहेछ कि। पालो आएपछि मात्र भन्ने। हाम्रो नेपालीहरूको ठ्याक्कै सिस्टम यही छ, कहिले मेरो पालो आउला अनि उफ्रिउँला भनेर बसेका छौँ हामी। पालो नकुर्नुहोस्, बाँकी 9वटा भेडाको बारेमा पनि सोच्नुहोस्। उसै पनि गणेशमानले नेपालीलाई हामीलाई भेडै भने हुन्।
श्रीपद श्रीवास कृष्णदास ब्रह्मचारी, हजुर यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
यहाँले सानो उमेरदेखि नै शिक्षा को माध्यमबाट समाजमा परिवर्तन ल्याउन सकिन्छ भन्ने देख्नुभयो अथवा के देख्नुभयो? शिक्षा बाँड्ने काम सुरुवात गर्नुभएको छ।
दुईटा कुरा यसमा हामीले बुझ्नुपर्छ। एउटा त शिक्षा अथवा ज्ञान जुन भनौँ, अहिले हामीले जुन पाइरहेछौँ यो चाहिँ हामी इन्फर्मेसन कलेक्सनमा मात्र लागेका छौँ। सूचना सङ्कलन गर्ने कामलाई हामी शिक्षा भन्ने गर्छौँ। अहिले सूचना सङ्कलन गर्ने काम, इन्फर्मेसन कलेक्सन गर्ने जुन काम छ त्यो शिक्षा होइन।
हजुर।
अहिले जुन हामीले गरिरहेछौँ हामी खालि इन्फर्मेसन कलेक्सन काम गरिरहेछौँ।
हजुर।
जस्तो इकोनोमिक्समा 7वटा टप इकोनोमिस्टले के भने त्यो सूचना सङ्कलन गर्छौँ र त्यसलाई जब प्र्याक्टिकल्ली एप्लाई गर्ने कुरा आउँछ नि, अनि त्यस पछाडि हामी लाटाले पापा हेरे जस्तरी बस्छौँ, how to apply we don't know. अनि भन्न खोजेको के भने कुनै पनि सेक्टरमा के यो इन्फर्मेसन कलेक्सनको जुन सिस्टम छ नि, यो सिस्टमद्वारा कुनै पनि सेक्टरमा योग्य म्यान पावर हुन सक्दैनन् एउटा।
हजुर।
अर्को शिक्षा पद्धति, नेपालको परिवेश, नेपालको वातावरण, नेपाली व्यक्तिहरूको, नेपालीहरूको मानसिकता, हाम्रो संस्कार, संस्कृति, रीति रिवाज, परम्परा र परापूर्वकालदेखि चल्दै आएको मूल्य मान्यता अनुकूलको हाम्रो शिक्षा पद्धति हुनुपर्छ। तब मात्र नेपालमा केही गर्न सकिन्छ। अहिले हेर्नुहोस्, जति पढ्छन् सबै नेपालमा वास्तविक दक्ष जनशक्ति कति नै छन् र सबैको उद्देश्य त बाहिरै जानुहुन्छ किन भन्दा उनीहरूले त्यहाँका लागि पढ्दै रहेछन् कि। हामी नेपालमा शिक्षालयका नाममा चाहिँ कुनै एबिसी एक्सवाइजेड त्यो एजुकेसनल सिस्टम हामीलाई इम्पोज गर्ने तत्त्वहरूका लागि म्यान पावर बनाइदिइरहेछौँ, रोबोट बनाइदिइरहेछौँ कि रोबोटहरूको चाहिँ हामी चाहिँ त्यो रोबोट कारखाना भइरहेछौँ। यो दुईवटा कारण। र अर्को समाजमा हेर्नु जति पनि विकृतिहरू देखिरहेछौँ नि समाजमा, सबै शिक्षा जबसम्म शिक्षा पद्धतिमै हामीले सुधार गर्दैनौँ, शिक्षाले कमसेकम हाम्रो शिक्षा पद्धति अहिले जुन आयातित शिक्षा पद्धति छ, यो क्यारेक्टर, यो चाहिँ सर्टिफिकेट डेभलपमेन्टको लागि चाहिँ प्रमाणपत्र जसरी हुन्छ बनाउने हामी शिक्षा पद्धति अहिले जुन लागू गर्न खोज्दैछौँ वा लागू गरिरहेछौँ, जुन शिक्षा पद्धतिमा हामी हुर्किरहेछौँ, हुनुपर्ने के थियो भने हाम्रो पूर्वीय सभ्यता अनुसारको शिक्षा पद्धति भनेको हामी चारवटा कुरामा फोकस गर्छौँ। क्यारेक्टर डेभलपमेन्ट, व्यक्तिमा मूल्य, मान्यता, नैतिकता, क्यारेक्टर भन्ने कुरो हुनु पर्यो, आचरण भन्ने कुरो हुनु पर्यो। अनि त्यस पछाडि सेल्फ डिसिप्लिन। डिसिप्लिनमा त हेर्नु, अब भाँटा देखाएपछि गोरुलाई पनि डिसिप्लिनमा ल्याउन सकिन्छ, तर व्यक्तिभन्दा सेल्फ डिसिप्लिन हुनु पर्यो नि, आत्मा अनुशासित हुनु पर्यो।
हुनु हो।
तेस्रो नम्बरमा सेल्फ सस्टेनेबिलिटी, हाम्रो पूर्वीय सभ्यताको शिक्षा पद्धतिले तेस्रो नम्बरमा भन्छ सेल्फ सस्टेनेबिलिटी, आत्मनिर्भरता हुनु पर्यो। र चौथो नम्बरमा बल्ल गएर हामी सर्टिफिकेटको बारेमा सोच्छौँ। हाम्रो पूर्वीय शिक्षा पद्धति यो, अब जुन हामीले पश्चिमाहरूबाट आयातित गरेर ल्याएको शिक्षा पद्धति छ,
तर अहिले त सिधै सर्टिफिकेट
अहिले एक नम्बरमा सर्टिफिकेट, दुई नम्बरमा सर्टिफिकेट, तिन नम्बरमा सर्टिफिकेट, चार नम्बरमा पनि सर्टिफिकेट नै हो।
हो,
क्यारेक्टर डेभलपमेन्ट भन्ने कुरा, तपाईँको हाम्रा मूल्य मान्यताका कुरा होइन, सेल्फ सस्टेनेबिलिटीको कुरा।
छैन छैन हो।
मैले आजसम्म विद्यार्थी यस्तो देख्नै पाएको छैन कि, किनभने हामी कलेजमा चाहिँ यो मोटिभेसनल क्लासहरूको लागि यसको लागि जान्छौँ। कुनै पनि सेक्टरको म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन, साइन्स, कुनै पनि सेक्टरका स्टुडेन्टहरू म केही गर्छु भन्ने स्टुडेन्ट देखाएको छैन, म जागिर खान्छु भन्ने स्टुडेन्ट मात्र देखाएको छु।
हो।
ए उद्देश्य के? 60% युरोप अमेरिका भने यो देखेको कुरा कि, बाँकी रहेका 40% ब्याङ्कमा जागिर खान्छु होइन, फलानु ठाउँमा जागिर खान्छु, केही गर्छु भन्ने मतलब हामी सेल्फ सस्टेनेबिलिटी भन्ने कुरा दिनै रहेछौँ।
हो। हो।
खालि नेताहरूको भाषणमा मात्र चाहिँ देशलाई आत्मनिर्भर बनाउनुपर्छ, यो चाहिँ तपाईँको जुन अर्थतन्त्रमा घाटा छ यसलाई पूर्ति गर्न चाहिँ प्रोडक्सन सेक्टरमा जानुपर्छ भनेर भाषण गरेर हुन्न नि, एजुकेसनल सिस्टममा त्यो हुनु पऱ्यो कि।
हो। हो।
त्यो समाजको कुनै पनि सेक्टर, नेताहरू भ्रष्ट भए किन हामीले कहिले त्यो शिक्षा दियौँ र तिनलाई? ती पनि त हामी जस्तै यस्तै स्कुलिङबाट आएका होइनन् र आयातित भनेपछि म यसमा कमजोरी तिनको पनि देख्दिनँ कि।
हो।
कमजोरी कसको देख्छु भन्दा हो त्यहाँ पुगेर पनि रियलाइजेसन नगरेर ओहो हामी यस्तो शिक्षा पद्धतिबाट आएका कारण यस्तो भयो, कमसेकम अब आउनेलाई नबिगारौँ भनेर सही शिक्षा पद्धति लागू नगर्नु उनीहरूको कमजोरी हो। तर उनीहरू भ्रष्ट नै भयो भन्नेमा चाहिँ तिनको मात्र कमजोरी पनि होइन, एजुकेसनल सिस्टमकै कमजोरी हो। त्यही भएर
भनेपछि यसको समस्या पनि आइडेन्टिफाइड भयो, त्यस पछाडि समाधानको लागि तपाईँले गुरुकुल सुरु गर्नुभयो, यसरी बुझ्दा हुन्छ?
हजुर हो, हजुर एक्ज्याक्टली। के हो भने हामी यो श्री रूपानुगा पराविद्यापीठ भनेर चाहिँ हामीले एउटा विद्यापीठ सुरु गरेका छौँ।
ल ल, त्यो गुरुकुलको अलिकति ब्याकग्राउन्ड हामी हाम्रा दर्शकहरूलाई बताइदिउँ।
यो चाहिँ निकै अगाडि सुरु भएको, एकजना ममता जोशी भन्ने हुनुहुन्थ्यो, मधुशिला देवीदासी उहाँको आध्यात्मिक नाम चाहिँ।
हजुर।
उहाँ सागामा उहाँको जन्मस्थान। उहाँले काठमाडौँमा विद्यार्थीहरूलाई चाहिँ सन् 2003 को कुरो हो, उहाँले काठमाडौँमा विद्यार्थीहरूलाई बिहान बेलुका जम्मा गरेर उनीहरूलाई नैतिकताको पाठ पढाउने, गीता आदिबाट उनीहरूलाई सिकाउने, बुझाउने।
ए।
उहाँसँग मेरो भेट भए पछाडि मैले यसरी मात्र हुन्न, हामी किन चाहिँ होलिस्टिक रूपमै पुरा पुरा गुरुकुलकै रूपमा नजाने भने पछाडि उहाँसँग मिलेर हामीले चाहिँ यो गुरुकुल सुरु गरेको र यसलाई अफिसियली हामीले रजिस्टर्ड चाहिँ 2008 मा गरेको हो। त्योभन्दा अगाडि रजिस्टर्ड थिएन यो।
हजुर।
अनि त्यस पछाडि रजिस्टर्ड गऱ्यौँ र हामीले सुरु गऱ्यौँ। अहिलेसम्म 24 जना विद्यार्थीहरू त्यहाँबाट 12 कक्षा पास गरेर पास आउट भएर गए र जति छन् अहिले 43 जना विद्यार्थीहरू छन्।
हजुर।
धादिङ जिल्लाको सल्यानटारमा त्रिपुरा सुन्दरी गाउँपालिका हो त्यो, सल्यानटारमा चाहिँ हामीले त्यहाँ एउटा प्राचीन नरसिंह मन्दिर छ। विश्वमा 12वटा नरसिंह पीठहरू, प्रधान नरसिंह पीठहरू छन्, त्यो मध्ये एउटा नरसिंह पीठ त्यो हो।
ए।
त्यो नरसिंह पीठमा चाहिँ त्यहाँनिर हामीले गुरुकुल चलाइरहेछौँ र त्यहाँ हाम्रो सधैँ एजुकेसनल सिस्टममा हाम्रो प्राइमेरी फोकस के हुन्छ भन्दा क्यारेक्टर डेभलपमेन्ट चाहिँ फर्स्ट।
हजुर।
उनीहरू जसरी हुन्छ क्यारेक्टर उनीहरूको एकदम राम्रो हुनु पर्यो। सेकेन्डमा सेल्फ डिसिप्लिन्ड हुनु पर्यो। अब त्यहाँ हामीलाई बेला बेला कम्प्लेन के आउँछ भने तपाईँहरू व्यापक रूपमा छुटेर चाहिँ राख्नुहुन्छ कि अब विद्यार्थीहरूलाई ज्यादा अनुशासित छन् भन्छन्। यहाँ त विद्यार्थी अनुशासित भयो भनेर मान्छेलाई अचेल समस्या हुन्छ हेर्नुहोस् है। अनि म भन्छु विद्यार्थीहरूलाई नै सोध्नुहोस्, त्यो त अहिले मास्टरहरू, अब यो भन्न लाज लाग्नुपर्ने कुरा, तर मैले विद्यार्थीहरूबाटै सुनेको कुरा, छात्राहरूबाट सुनेको कुरा, उनीहरूले मसँग सेयर गरेको कुरा, म क्लास दिन जाँदा फलानु सर आउँदाखेरि उहाँको हेराइ नै यस्तो हुन्छ कि उहाँ हाम्रो फुल बडी स्क्यान गर्ने हिसाबले हेर्नुहुन्छ हामीलाई हेर्दाखेरि। त्यही भएर त्यो सर आउँदाखेरि हामीलाई यस्तो मतलब अनकम्फर्ट फिल हुन्छ क्लासमा, हामी उहाँको छेउमा पर्नै चाहन्नौँ। विद्यार्थीहरूको यस्तो समस्या छ, जब त्यस्ता मास्टरले पढाएपछि विद्यार्थी कहाँबाट अनुशासित हुन्छन्? हामी त जति आफू आचरणमा बस्छौँ, हामी 2 बजे उठ्छौँ, त्यही भएर विद्यार्थीलाई 3 बजे उठ भन्छौँ। हामी दिनमा 3 चोटि नुहाउँछौँ, त्यही भएर विद्यार्थीहरूलाई कमसेकम दिनमा 2 चोटि नुहाउनुपर्छ भन्छौँ। हामी माछा मासु लसुन प्याज आदि इत्यादि केही खान्नौँ, हामी विद्यार्थीलाई पनि त्यही गर भन्छौँ। हामीभन्दा ठुलालाई भेटे पछाडि बुवा आमालाई भेट्दा, हाम्रा गुरुहरूलाई भेट्दाखेरि चाहिँ साष्टाङ्ग प्रणाम गर्छौँ भुइँमा। त्यो देखेर विद्यार्थीहरूले हामीलाई गर्न सिक्ने हो नि त, हामीले गर भनेर सिकाएको होइन नि। हामी त अझ के भन्छौँ नि यार, मान्छेको अगाडि लाज हुन्छ यसो नगर न भन्छौँ होइन विद्यार्थीहरूलाई। तर के हो भने टिचर विद्यार्थीका लागि रोल मोडल भएर पढाउने, आचरणद्वारा पढाउने जुन पद्धति छ यसलाई आचार्य पद्धति भन्छन्। गुरुकुलमा हामी त्यो प्र्याक्टिस गर्छौँ, त्यही भएर विद्यार्थी अनुशासित छन्। अर्थात् तपाईँ एउटा कुरा हेर्नु होला, हजुरको घरमा पनि छोराछोरी होला, उनीहरूलाई तपाईँ केही कुरा सिकाउनुहोस्, यदि शिक्षकले त्यसको प्रतिकूल कुरा सिकाएका छन् भने तपाईँले भनेर हुन्छ हाम्रो सर मिसले यसो भन्नुहुन्थ्यो भनेपछि विद्यार्थीले टिचरलाई रोल मोडलका रूपमा देख्ने, टिचर चाहिँ विद्यार्थीको बडी स्क्यान गर्नेतिर लाग्ने, पार्टीका झोला बोकेर चाहिँ नेतागिरी गर्नेतिर दौडिने, तपाईँको ठेकदार पनि टिचर, देखेको कुरा के यो, राजनीति गर्ने पनि टिचर, चुनावमा उठे योचोटि लोकल लेभलको इलेक्सनमा उठ्ने उम्मेदवारहरूमध्येबाट अलमोस्ट 40% चाहिँ टिचरहरू छन्।
भन्छ, हो भन्छन् बच्चा। हो।
भनेपछि जसले उद्देश्य नै राजनीतिमा भविष्य देखाएको थिए तिनले विद्यार्थीलाई के पढायो होलान् भन्छु के म, तिनले विद्यार्थीलाई के संस्कार दिए होलान्।
हो।
त्यो पनि राजनीति पनि कस्तो भन्दा नेपालको जस्तो अनक्लिन एक हिसाबले माफियाहरूले गर्ने राजनीति, त्यो साउथ इन्डियन मुभीहरूमा देखाउँछन् नि होइन, प्योर गुन्डागर्दी गर्ने जो छन् ती मात्र राजनीति गर्न सक्छन् भन्ने जुन माइन्डसेट छ नि, त्यस्तो खालको राजनीति गर्ने व्यक्तिहरू चाहिँ टिचर छन्, ठेकदार टिचर छन्,
हो। हो।
सबै कुरामा कि
जो टिचरमा हुनुपर्ने गुण नै छैन उनीहरू टिचर छन्, अनि तिनीहरूबाट कस्तो किसिमको शिक्षा पाउने, कस्तो किसिमको विद्यार्थी उत्पादन हुने भन्ने।
छैन, उनीहरू टिचर छन्। त्यति मात्र नभएर अहिले त के पनि छैन समाजमा, गाली गर्नु पर्यो भने पनि मान्छेलाई तैँले त मास्टर भएर पनि खाँदैनस् भन्छन्, भनेको काहीँ नबिकेसी मास्टर हुनुपर्ने त्यो पनि हुँदैनस् भन्न खोजे हो नि।
हजुर। खाँदैन। हो।
अब यदि त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको पढाउँदाखेरि स्टुडेन्टहरू कस्ता निस्किन्छन्?
हो।
हाम्रो त सबभन्दा समस्या होस्, हाइली क्वालिफाइड र हाइली पेडहरू चाहिँ टिचर हुनुपर्थ्यो एउटा त्यो। अर्को फेरि शिक्षकहरू अहिले विद्यालयमा पढाउन जाँदैनन्, तलब पकाउन जान्छन्। हेर्नुहोस्, यो हामी के भन्छौँ भने जस्तो शिक्षकहरू भनेको जस्तो वर्णाश्रमको यहाँ अलिकता कुरा जोड्नुपर्ने हुन्छ, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जुन हामी भन्छौँ, यो समाज व्यवस्थित हिसाबले चलाउनका लागि स्थापना गरिएको सिस्टम हो र यो चाहिँ चतुर्वर्ण्यमय सिस्टम गुण कर्म विभाग छ भनेर शास्त्रले भन्छ।
हो।
गुण र कर्मका आधारमा चार वर्ण र चार आश्रमहरू विभाजित छन्। अब शिक्षक भनेका ब्राह्मण वर्ग हुनुपर्ने, पढ्ने पढाउने दान लिने, दान दिने, यज्ञ गर्ने, यज्ञ गराउने, यिनलाई चाहिँ ब्राह्मण भन्छन्। यिनले पैसाका लागि कहिले केही पनि गर्दैन।
गर्दैन।
अहिले हाम्रा शिक्षकहरूले जे गरिरहेछन् यो चाहिँ परिचर्यात्मकम कर्म शूद्रस्यापि स्वभावजमवाला कर्म हो। शूद्रहरूको स्वभाव चाहिँ के हो भने उनीहरूले सेवा गर्छन्, सेवा गर्दा गर्दै पनि उनीहरूले त्यसबाट चाहिँ केही एक्सपेक्टेसन राख्छन्। सेवामूलक व्यवसाय गर्ने व्यक्तिहरूलाई शूद्र भन्छन् कि।
हो हो।
जस्तो डाक्टरको पेसा बिजनेस होइन नि त्यो, खासमा नहुँदा नहुँदै पनि पेसा पनि हो, बिजनेस पनि हो क्या फेरि, किन उसले त्यसबाट एक्सपेक्टेसन पनि गर्छ।
होइन होइन। गर्छ।
अब शिक्षक हुनु पर्थ्यो ब्राह्मण वर्गका व्यक्तिहरू, जसले चाहिँ ज्ञान दान गर्नु पर्थ्यो क्या, बेच्ने होइन, ज्ञान दान गर्नुपर्ने, त्यसबाट केही पनि एक्सपेक्टेसन नराख्नुपर्ने। तर शिक्षकहरू शूद्र भइदिए अहिले, पढाए बापत एक्सपेक्टेसन राख्छन्, तलबकै लागि मात्र पढाउँछन्, विद्यार्थीलाई केही दिनका लागि भन्दा पनि ज्यादा त्यहाँबाट केही लिनका लागि। हाम्रो समस्या के, सबै शिक्षकहरूलाई भन्न खोजेको होइन, कोही कोही होला, तर अब के हुँदो रहेछ भने 90% शिक्षक त्यस्ता भइदिए पछाडि 10% हराए के।
हो हो, हो। यहाँले यस्तै यस्तै किसिमका विकृति देखेर आफैले सुरुवात गर्नुभयो होइन?
हो,
तपाईँहरूले दिन खोजेको संस्कार र सभ्यता के हो शिक्षा जगतमा?
हामीले दिन खोजेको के हो भने दुईटा कुरा।
हजुर।
एउटा संस्कार संस्कृति भन भने पहिचान हराउँछ, हाम्रो पहिचान दिन खोजेको एउटा मानव हुनुको पहिचान, कुनै एउटा सर्टेन सम्प्रदाय वा कुनै समूहको हुने पहिचान होइन।
हजुर।
शास्त्रले के भन्छ भने टु बी अ ह्युमन, मान्छे हुनकै लागि पनि कमसेकम चारवटा गुण चाहिन्छ क्या व्यक्तिमा, दया, सत्यता, तपस्या, पवित्रता। यो चारवटा कुरा भनौँ भने चाहिँ is not much better than animals, कि पशुभन्दा खासै गतिलो हुन्न यदि उसमा दया छैन, सत्यता छैन, तपस्या छैन, पवित्रता छैन।
हजुर।
यो चारवटा गुण भएपछि नै उसको वास्तविक मानव हुनुको पहिचान स्थापित हुन्छ।
हजुर।
एउटा तिनलाई पहिचान दिने, दोस्रो कमसेकम ती व्यक्तिहरू सेल्फ डिसिप्लिन र सेल्फ सस्टेन्ड हुन्, आत्मनिर्भर हुन्। जस्तो हाम्रो त्यहाँबाट करिब 24 जनाले 12 कक्षा पास गरेर निस्के, अलमोस्ट ती सबै सेल्फ सस्टेन्ड छन् अहिले। उनीहरूलाई कसैले उनीहरूको फर्दर स्टडीका लागि फन्डिङ गर्नु पर्दैन, बरु ती विद्यार्थीहरूले अहिले सकेको बेला केही हामीलाई फन्डिङ गरिरहेछन्, कोही कता गएर चौरी पालिरहेछन्, कोही कता खेतीपाती गरिरहेछन्।
ए।
मतलब एज भर्खर 16, 17, 18देखि 20, 22 सम्मका छन्, but they are self sustain. गर्व लाग्छ देखेर कि यस्तै स्कुलहरू नेपालभरि खोल्न सक्ने हो भने कसैले चाहिँ हाम्रा लागि सोच्दै राख्नु पर्दैन थियो।
हो, अब हजुरहरूको यो गुरुकुल स्कुल कसरी चलिरहेको छ?
यसको चाहिँ अब ठ्याक्कै उत्तर के छ भन्दा हामी यो एउटा श्लोक छ, अजगर करेना चाकडी पंक्षी करे कोही काम, दास रघुवीर कहे सबके दाता राम भनेर। हाम्रो करिब करिब अवस्था त्यस्तै छ, भगवान भरोसा चलिरहेछ।
हजुर।
केही अब हामीले विभिन्न सेक्टरमा आफूले गर्न सक्ने कामहरू गरेर, जस्तो म आफू IT सेक्टरको भएँ, त्यस्तै अरू एक दुईजना साथीहरू हुनुहुन्छ जसले आफूले कमाएको चाहिँ निश्चित प्रतिशत गुरुकुललाई दिइराख्नु भएको छ। मेरो भनेको मैले जति कमाउँछु जति जे गर्छु सबै त्यहीँ नै हुन्छ।
हजुर।
मैले तिनवटा चाहिँ जनरल त्यो एउटा कन्टेन्ट राइटिङ लगायतका कामहरू IT सेक्टरमा भए भएर त्यसमा केही गर्थेँ, त्यो चाहिँ रिसेन्टली मैले छोडिदिएँ। त्यो बाहेक म यो मोटिभेसनल क्लासहरू, कर्पोरेट प्रिचिङहरू, कर्पोरेटरहरूलाई चाहिँ स्ट्रेस म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट लगायतका उसहरू क्लासहरू दिँदा ती निश्चित ठाउँबाट जे जति डोनेसन प्राप्त हुन्छ त्यस्तो मैले कतै पनि फिक्स्ड मलाई यति चाहिन्छ म आएको भन्ने त नियम छैन, तर फिक्स्ड जति डोनेसन आउँछ त्यो चाहिँ मैले त्यही गुरुकुलमा विद्यार्थीहरूको लागि चाहिँ प्रयोग गर्छु।
छैन। हजुर।
टिचर त्यो स्टाफहरूको स्यालेरी, विद्यार्थीहरूको खानपिन, उनीहरूको पढाइ लेखाइ आदि इत्यादि। र सामान्य हिसाबमा शुभचिन्तकहरूले त्यहाँसम्म पुगेर देखेर म के गर्न सक्छु भनेर सोध्नुभयो भने यो गर्न सक्नुहुन्छ भनेर अप्सन पनि दिने गर्छौँ। तर यसरी अब यो गरिदिनु पर्यो भनेर चाहिँ खासै आजसम्म कहीँ पनि एप्रोच गरेको छैनौँ।
ए। यो स्ट्रगल गर्नुभएको पनि 2008देखि 11-12 वर्ष हुन आँट्यो अनि यो 12 वर्षको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर,
सम्भव रहेछ, यसै गरी सकिने रहेछ? अब एउटा गुरुकुलबाट अर्को गुरुकुलमा जानु पनि पर्यो, किनकि तपाईँहरूको जुन भिजन छ त्यसलाई चरितार्थ बनाउनुको लागि त एक ठाउँ मात्रै सीमित भएर सीमित विद्यार्थीलाई मात्रै पढाएर त सम्भव छैन होइन?
भएर सम्भव छैन।
यसको अनुभव चाहिँ कस्तो रह्यो?
समग्रमा नेपालमा शिक्षा पद्धतिका लागि परिवर्तन गर्नुपर्छ र यो गर्न सम्भव छ भन्ने कन्भिक्सन छ, गर्न सकिन्छ।
हजुर।
तर के हो भने म त्यति बिघ्न ज्यादा आश पनि गर्दिनँ कि मेरै जीवनमा मैले युनिभर्सिटी देख्न पाउला, नेपालभरि चाहिँ मैले त्यस्ता विद्यालय देख्न पाउला, भोलि राजनीतिदेखि लिएर प्रशासनदेखि लिएर न्यायालयसम्म हाम्रै जनशक्ति होलान् भन्ने मेरै जीवनमा मैले देख्न पाउला भन्ने म त्यति बिघ्न महत्त्वाकांक्षा पनि राख्दिनँ।
हजुर।
तर के हो भने मैले बिउ रोपेँ, फल अवश्य चाख्न पाउँछन्, 3 पुस्ता लाग्ला, 4 पुस्ता लाग्ला, कसै न कसैले त त्यसको फल चाख्छन्।
हजुर।
यो भने चन्दनको वृक्ष जस्तो हो कि अब कालजार तितेपाती थियो भने त्यो तुरन्तै हुन्थ्यो। चन्दनको वृक्षको के समस्या हुन्छ भने त्यो 60 वर्ष जति नभइन्जेल बास्ना पनि देखिन्न क्या चन्दनको वृक्षमा। त्यो चन्दनको रुख हो कि होइन पनि थाहा पाउन त्यो चाहिँ 60 वर्ष कट्नुपर्छ कि। त्यस्तै यो चाहिँ हामीले खासमा चन्दनको वृक्ष लगाउन खोजे हौँ।
हजुर।
त्यही भएर मैले देख्नुपर्छ भन्ने पनि छैन। मेरो आयु त खै छ र अहिले यहाँ छु, यहाँबाट बाहिर निस्केपछि म जुन नेक्स्ट डेस्टिनेसनमा त्यहीँ पुग्छु भन्ने पनि त छैन नि।
छैन।
लाइफ त अनसर्टेन कुरा हो नि त।
हो।
त्यो हो
ए भने पछाडि प्रयास गर्ने हो, राम्रोको लागि गर्ने हो, त कतिसम्म हुन्छ भन्ने कुरा चाहिँ।
गर्ने हो। के हो भने मेरो शरीरमा सास रहिन्जेल मेरा कारण दुईजना हाँस्न पाउन्, दुईजना मर्यादित आत्मानुशासित हुन्, मलाई देख्दाखेरि दुईजना खुसी भएर हेरुन्, मलाई देख्दाखेरि दुईजनाको मुहारमा हाँसो छाओस्।
हजुर हजुर।
र दोस्रो कुरा मेरा कारण दुईजनाले भए पनि मर्यादित हुन, अनुशासित हुन सिकुन्।
सिकुन् बस।
That's all.
अब तपाईँहरू अहिले धादिङमा जहाँ हुनुहुन्छ त्यो ठाउँको स्थानीयहरूबाट कस्तो किसिमको उत्साह पाउनु भएको छ, सपोर्ट पाउनु भएको छ?
हजुर, अब यो उहाँहरू त्यो ठाउँको मात्र भएन नभएर ओभरअल इन जनरल मान्छेहरूकै एउटा स्वभाव के हुन्छ भने कसैले केही राम्रो काम गरेर देख्यो भनेदेखि अँ गर्नुपर्छ भनेर सबैले भन्छन्, उहाँले गर्नुभएको छ सहयोग गर्नुपर्छ भने सबैले भन्छन्,
हजुर। हजुर।
अरूलाई अर्ती उपदेश सबैले दिन्छन्, उहाँले गरिराख्नु भएको छ थाहा छ हजुरले पनि सहयोग गर्नुहोस् भनेर अरूलाई पनि सिकाउँछन्।
हो। आफू चाहिँ केही गर्दैन।
सुरु तपाईँबाट गर्नुहोस् न भन भनेदेखि अँ म त गरिरहेको छु नि भन्छन्। के गरिरहेछन् भन्ने कुरा न मैले बुझ्न सक्छु न तिनले बुझ्न सक्छन्। हेर्नुहोस्, तर पनि के छ भने सबै ठाउँमा हेर्नुहोस् नेगेटिभ पोजिटिभ दुवै प्रकारका व्यक्ति हुन्छन्।
हजुर।
अर्को फेरि म अलि छुचो खालको मान्छे छु, चित्त नबुझेको कुरो चाहिँ म फ्याट्टै भनिहाल्ने, त्यो भन्ने पनि अलि टोन फरक हुन्छ कि भन्ने पनि हुन्छ नि।
भन्ने।
जस्तो तपाईँको दुई प्रकारले भन्न मिल्छ क्या गाली गर्ने, एउटा मरिहाल भन्न मिल्छ, एउटा चाहिँ हजुर जस्तो योग्य सन्तानलाई जन्म दिने बा आमाको उमेर चाहिँ हजुरको भन्दा 50 वर्ष लामो होस् भन्न मिल्छ। दुइटैको अर्थ के हो नि त, अहिले मर भन्न खोजे हो।
हो,
त हिँड्दाखेरि चाहिँ जमिनै भाँसियोस् भन्न पनि मिल्छ, हजुरको भार थेक्न नसकेर धरती पनि भाँसिन्छन् भन्न पनि मिल्छ।
मिल्छ, एउटै हो।
भन्न खोजे दुइटै एउटै कुरो। म त्यो मरिहाल टाइपले गाली गर्छु क्या गाली पनि, त्यही भएर मान्छेहरूलाई अलिक पचाउन गाह्रो हुन्छ।
भने पछाडि
अनि त्यही भएर अब त्यो जो अलरेडी ए यिनले फेरि के गर्न लागे भनेर शङ्कात्मक दृष्टिले हेर्ने व्यक्तिहरू छन् नि, अब तिनले सुरुमै यस्ता गाली सुनेपछि त्यो कहिले पोजिटिभ हुने? तर जो व्यक्तिहरू पोजिटिभ हुनुहुन्छ उहाँहरूले प्रयास पनि गर्दै हुनुहुन्छ केही गर्न पाए हुन्थ्यो यसका लागि भनेर। तर अधिकांश व्यक्तिहरूमा के चाहिँ छ भने अब पछाडि के गर्नुहुन्छ थाहा भएन, अगाडि देख्दा सबैले एप्रिसिएसन नै गर्नुहुन्छ, त्यो कुरा चाहिँ थाहा छ।
हजुर।
तर अब पछाडि के गर्नुहुन्छ मलाई थाहा छैन।
ए भने त्यो त कसैको जिम्मा लिनै सकिँदैन, पछाडि कसले के गर्छ भन्ने कुरा होइन।
हेर्नुहोस्, त्यो अनि त्यो जिम्मा लिन सक्ने कुरो पनि भन्, तर आजसम्म अगाडि नै तैँले गलत गरिरहेछस्, तैँले यसो गरिस् भनेर चाहिँ मलाई कसैले भन्नुभएको छैन।
अब यो शिक्षाको पद्धति परिवर्तन गर्ने तपाईँको जुन प्रयास छ, यो सम्भव होला, सार्थक होला, यसले सार्थकता पाउला?
सार्थकता पाउँछ। किनभने यस्तो हो, हेर्नुहोस्, सत्यता स्थापित गर्न लामो समय लाग्छ तर स्थापित हुन्छ।
हो।
म सामान्य हिसाबमा हेर्छु कि यदि भारतमा आरएसएस सुरु गर्ने बेला होला र भनेर सोचेको भए आज भारतले नरेन्द्र मोदी पाउँदैन थियो।
पाउँदैन थियो।
79 वर्ष पुगेको अवसरमा भारतमा चाहिँ आरएसएसबाट कोही व्यक्ति त्यो लेभलमा पुग्यो।
हो।
पाकिस्तानमा चाहिँ त्यो क्रिकेटरले म क्रिकेटर व्यक्ति म कुनै दिन यो ठाउँमा पुग्ला भनेर राजनीतिमा स्टेप नै नगरेको भए त्यो व्यक्ति आज प्रधानमन्त्री हुन्न थियो।
हो। हुँदैन।
विश्व हल्लाउने व्यक्ति हो नि त ऊ पनि, होइन?
हो।
सायद इतिहासमै पहिलो पटक पाकिस्तानका कोही व्यक्ति अमेरिका जाँदा ट्रम्पले चाहिँ त्यत्रो मतलब उहाँ अमेरिकाको प्रेसिडेन्टले चाहिँ त्यत्रो महत्त्व दिए।
हो।
ट्रम्पले चाहिँ म क्यासिनो चलाउने व्यक्ति राजनीतिमा लागेर कहीँ पुगौँला भनेर सोचेको भए अभियसली आज चाहिँ तपाईँको एउटा टाइकन बिजनेसम्यानलाई चाहिँ युएसले प्रेसिडेन्टको रूपमा पाउँदैन थियो। नेपालकै कुरा गर्नुहुन्छ भने पनि प्रचण्डले हामी चारजना मिलेर चाहिँ बन्दुक पड्काएर कुनै दिन कहीँ पुग्लौँ र भने भए मास्टरको मास्टर नै रहन्थे, प्रधानमन्त्री हुन्न थियो नि।
त्यही भएर त्यो त के हो भने प्रयास गरेपछि जब यहाँ नेगेटिभ गर्नेले त प्रयास गरेर कहाँ कहाँ पुगेका छन् भने म त राम्रो काम गरौँ भनेर लागेको छु।
भनेपछि यहाँले भन्नु खोज्नु नथिङ is impossible होइन?
या अभियसली अङ्ग्रेजीमा भन्छन् नि impossible itself says I am possible भनेर, त्यो हो।
अब यो तपाईँको शिक्षा क्षेत्रको शैक्षिक प्रणालीमा परिवर्तन ल्याउने कुरामा हामी साथ सहयोग गर्छौँ होइन, तपाईँलाई शुभकामना दिन्छौँ, बधाई दिन्छौँ, अगाडि बढ्नु होला।
धन्यवाद।
हामीले गर्न सक्ने, गर्न पर्ने हामी गर्नेछौँ। म यहाँको केही व्यक्तिगत कुरा जान्न चाहन्छु।
ओके,
यहाँको उमेरबाट सुरुवात गर्न चाहन्छु। कति वर्ष हुनुभयो?
म अहिले 28 वर्ष भएँ।
28 वर्षको एउटा युवा जो ब्रह्मचार्य होइन, यसलाई शुद्ध भाषामा अझ हामीले भनेको शुद्ध नहोला, ब्रह्मचारी भन्छन् होइन, बोलीचालीको भाषामा है, ब्रह्मचारी हुनुभएको छ।
हजुर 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 हजुर, ब्रह्मचारी भन्छ। हजुर
त्यस पछाडि भगवानको विभिन्न आकृतिहरू लगाएर हिँड्नु भएको छ, शरीरमा ओम नमः शिवाय लेख्नु भएको छ, कतै के लेख्नु भएको छ।
जय नरसिंहदेव लेखिरहेको छु।
यो चाहिँ किन लेख्नु भएको, के हो यो अब आफ्नो विषयमा बताइदिनुहोस् न।
दुईटा कुरा शास्त्रले के भन्छ भन्दा हाम्रो जस्तो परिवर्तन ल्याउने कुरामा सधैँ हामी के भन्छौँ भने आध्यात्मिक हुनका लागि चाहिँ घरबार सबै त्यागेर धोतीपाटा लगाएर कपाल खुर्केर हिँड्नुपर्ने हो कि भन्ने हाम्रो एउटा बुझाइ छ।
हजुर।
तर मेरो role model, source of inspiration, जसका पुस्तकहरू पढेर म इन्सपायर्ड भएँ, एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, उहाँले के भन्नुहुन्थ्यो भने मैले उहाँलाई देख्न त पाइनँ तर मैले उहाँलाई बुझ्न र उहाँलाई अध्ययन गर्न पाएँ।
गर्न पाएँ। हजुर
किनभने म जन्मिनुभन्दा पनि करिब 10 वर्ष अगाडि नै उहाँको त परमपद भइसकेको थियो।
हजुर
म उहाँका पुस्तकहरू पढेर सबभन्दा पहिला आध्यात्मिक जीवनमा इन्सपायर भएको हुँ। उहाँले के भन्नुहुन्थ्यो भने action the same, consciousness different भन्नुहुन्थ्यो कि हामीले जे कार्य गरिरहेछौँ गर्ने त्यही नै हो।
हजुर
परिवर्तन आध्यात्मिक जीवनमा भनेको, धार्मिक जीवनमा परिवर्तन ल्याउने भनेको कन्सियसनेसमा, हाम्रो विचारमा, हाम्रो भावनामा हामीले परिवर्तन ल्याउने हो, हैन।
हजुर
अब भावनामा विचारमा परिवर्तन ल्याउनका लागि बाह्य यो सबै आवश्यक छैन होला एक हिसाबले, तर के बुझ्नुपर्छ भने यो बाह्य सबै कुराहरूले त्यसलाई एड, त्यसलाई सहयोग गर्छ कि। जस्तो ट्राफिक रुल्स पालनै नगर्ने व्यक्ति पनि त्यो सेतो टोपी लगाएको ट्राफिक हुनु पर्दैन, अरू कोही व्यक्ति लगाएर बसेर छन् पनि बडो अनुशासनमा आइहाल्छ। मतलब उसको विचारमा तुरुन्त परिवर्तन त्यो एक्सटर्नल एफेयर्सले गर्दो रहेछ कि, होइन।
परिवर्तन गर्दो रहेछ हो।
भनेपछि मैले यो शरीरमा यो सबै थोक गर्नाले मेरो कन्सियसनेसलाई हायर लेभलमा, मेरो विचारलाई उच्च अवस्थामा राख्नको लागि, मलाई सधैँ शुद्ध सत्वगुणमा राख्नका लागि, मलाई चाहिँ सामान्य यो mode of ignorance, mode of प्यासनले चाहिँ एफेक्टेड नहुनका लागि यी सबै कुराहरूले सहयोग गर्छ।
हजुर
मुख्य कुरा यो हो, हेर्नुहोस्। त्यो बाहेक यसको स्पिरिचुअल सिग्निफिकेन्स त छुट्टै छ, अब यो 10 मिनट 15 मिनटमा भनेर भ्याइने कुरा होइन।
हजुर।
तर के भने भौतिक दृष्टिले हेर्दा पनि यसले मलाई सधैँ उच्च स्थानमा राख्न वा तपाईँको सधैँ मेरो कन्सियसनेसलाई, मेरो विचारलाई, मेरो भावनालाई चाहिँ शुद्ध सत्वगुणमा राख्नको लागि यसले सहयोग गर्छ। हेर्नु, सबभन्दा मुख्य कुरा त्यो हो।
कति वर्षको उमेरबाट चाहिँ तपाईँ यो विचार, यो भावनामा?
करिब 14 वर्षको उमेरबाट म गीता लगायतका ग्रन्थहरू अध्ययन गरेर जीवन चाहिँ वास्तवमा यसरी बाँच्नुपर्ने रहेछ। किनभने आहार, निद्रा, भय, मैथुन यी चारवटा कुरा जुन छन् यिनकै लागि मात्र बाँच्नु चाहिँ पशु सरह नै हो। यदि पशुभन्दा, जसो हामी पशुभन्दा आफूले फरक छौँ भनेर भन्छौँ, हाम्रो चाहिँ तपाईँको विवेक छ भन्छौँ, हामीमा चाहिँ यो why, where, what लगायतका WH question गर्ने क्षमता छ भन्छौँ, होइन, हामीमा चाहिँ क्रिटिकल्ली एनालाइसिस गर्ने क्षमता छ भन्छौँ। यो क्षमता खालि आहार खानपिनका लागि, सुत्नका लागि, सन्तान उत्पादन गर्नका लागि र आफ्नो रक्षा गर्नका लागि मात्र त होइन भन्ने चाहिँ कुरा शास्त्रबाट जब बुझेँ, किनभने त्यति मात्र त त्यो चाहिँ ग्रन्थहरू पढ्न साथ यो ग्रन्थको विशेषता हो, यो म विशेष भएको होइन कि यो चाहिँ वैदिक ग्रन्थहरूको महानता हो कि कस्ता हुन् भने वैदिक ग्रन्थ भने चाहिँ आगो जस्तो हुन् कि हामी जस्तै फलामका टुक्रा पनि त्यो आगोभित्र छिर्यौँ भने आगोको गुण हामीले पनि देखाउन लाग्छौँ कि।
यो 14 वर्षको उमेरमै बुझ्नुभयो? हजुर। हो।
त्यही भएर महानता त्यो वैदिक ग्रन्थको हो। तिनको टचमा गए पछाडि फलाम पनि आगो हुन्छ, जसरी हामी परिवर्तन भयौँ भएको त्यो हो।
यो वैदिक ग्रन्थको अध्ययनबाट यहाँले जे पाउनुभयो त्यो पाएको चिज समाजमा कति प्रभाव गर्न सक्नुभयो?
प्रयास गर्दैछौँ। समाज अहिले यो ठुला बडाले जे गरे सानाले त्यही पालन गर्छन्, शास्त्रमा भनाइ छ।
हो।
शास्त्रमा चाहिँ भनेको छ यत आचरित प्राज्ञ तत्त देवेतरो जन, जो ठुलाहरूले जे गर्छन् समाजमा रोल मोडल भनेर समाजमा चिनिएकाहरूले जस्तो गर्छन् सानाहरूले त्यही फलो गर्ने हुन्।
हजुर।
हाम्रा त समाजमा रोल मोडलहरू नै चाहिँ सबैभन्दा भ्रष्ट, सबैभन्दा काम नलाग्ने छन्, त्यसकारण समाज भ्रष्ट भयो होइन।
हजुर।
अब के छ भने तिनलाई बुझाउनका लागि कठिन अवश्य छ, तर मैले के देखेको छु भने जो व्यक्ति मैले भनेर मान्छे परिवर्तन हुन्छन् भन्ने कुरामा त म विश्वास राख्दिनँ, तर जो व्यक्ति एकपटक मात्र पनि हाम्रा कुरा सुनेर कता कताबाट वैदिक ग्रन्थसम्म ठोक्किन पुगेका छन् तिनको जीवनमा चाहिँ मैले परिवर्तन देखेको छु।
हजुर। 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 ए, तर हाम्रो समाज त यहाँलाई देख्यो भन्ने देख्ने बित्तिकै कठै बिचरा बालखैमा जोगी भएछ भन्लान्, यो कन्सेप्टबाट चाहिँ अगाडि बढेको समाज छ नि।
अभियसली यो त हाम्रो स्कुलिङको समस्या, यो कुरो गएर शिक्षा पद्धतिमै ठोकिन्छ कि हामीले शिक्षा नै यस्तो पायौँ कि वेद पढे पछाडि चाहिँ व्यक्ति एक त गीता पढ्नुहुन्न बोलाउन्न भन्ने बोलाउँछौ भन्ने समाजमा हुर्क्या मान्छे हामी हेर्नुहोस् होइन, बोलाउँछौ भनेर पढ्नुपर्ने कुरा पढ्नै दिएनन् हेर्नु।
हो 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 हो।
एउटा अर्को हाम्रो बुझाइ नै के हो भने वेद अध्ययन गरेपछि, वैदिक ग्रन्थहरू अध्ययन गरेपछि, गीता भागवत आदि अध्ययन गरे पछाडि व्यक्ति कर्मकाण्डी हुनुपर्छ, टपरी सपरी सोर्ने,
हो
बाटा हेरेर बसेर हात हेर्ने हुनुपर्छ। जुन यो अब शिवरात्रिभन्दा एक महिना अगाडि आउने, शिवरात्रिमा आउने जाने सबै खर्च पशुपति विकास कोषले दिइहाल्छ, अनि एक महिना अगाडि आएर साइड बिजनेस यो बाटामा बसेर हात हेर्ने त्यो गर्ने हुनुपर्छ।
हो।
त्यहाँभन्दा ज्यादा धुरन्धर विद्वान भन्छ भने यसले संस्कृतको व्याकरण पढ्नुपर्छ। हाम्रो बुझाइ यस्तो छ। तर हामीले के बुझ्नुपर्छ भने संस्कृत पढेर व्यक्ति पाइलट, इन्जिनियर, डाक्टर सबै थोक हुन सक्छ and much more better than अहिलेको म्यान पावरभन्दा बेटर पनि हुनसक्छ।
सक्छ।
किनभने वैदिक ग्रन्थहरूको अध्ययनबाट भएको जो डक्टर छ त्यसले व्यक्ति जाँच्ने जुन उसको सेवा गर्नुपर्ने जुन उसको व्यवसाय छ त्यसलाई व्यवसाय मात्र नमानेर त्यसलाई सेवा पनि मान्छ। जुन अहिले हामी एकदम प्रोफेसनल, एकदम बिजनेसको रूपमा जुन हामीले लिइरहेछौँ, अभियसली हाम्रो सेक्टरबाट वा वैदिक सेक्टरबाट गएको, ओरिएन्टल एजुकेसनल सिस्टमबाट गएको व्यक्तिले त्यसरी चाहिँ कुनै पनि सेक्टरलाई लिँदैन हेर्नुहोस्। किनभने उसमा त फर्स्ट प्रायोरिटी त हामीले उसलाई डक्टर बनाउन भन्दा पनि उसलाई चाहिँ दया, सत्यता, तपस्या, पवित्रताले भरिएको ह्युमन बिङ बनाउनलाई फोकस गरिरहेछौँ।
हो। हो।
त्यो भए पछाडि त डक्टर बन भनेर सिकाउँछौँ हामी, होइन? भन्न खोजेको जस्तो हेर्नु, मैले 4 वर्षसम्म आइटीमा त्यो इन्फर्मेसन टेक्नोलोजीको सम्बन्धमा जुन प्रोग्रामिङ ल्याङ्ग्वेज पढेँ त्यही कुरा अगस्त्य संहितामा छ। सुसाङ्ख्य विज्ञान, जुन सङ्ख्याहरूको विज्ञान, 0 1 अनि यो 0 र 1 को विज्ञान भनेर 0 र 1 को माध्यमद्वारा चाहिँ के के गर्न सकिन्छ होइन, त्यही 0 र 1 सङ्ख्याबाट चल्ने भएका कारण ती सबैलाई हामी डिजिटल डिभाइस भन्छौँ नि।
हजुर।
ती कुराहरू हामीले त्यहाँ पढ्नुपर्छ। तपाईँ विमानको कुरा गर्नुहोस्, त्यत्र चाहिँ तपाईँ कलियुगमा हुने मात्र चाहिँ 56 प्रकारका विमानहरूको बारेमा व्याख्या गरेका छ, 7-7वटा त ग्रन्थ छन्। तपाईँ हेल्थ साइन्सको कुरा गर्नुहोस्, सुश्रुत संहिता, तपाईँको चरक संहिता लगायतका आयुर्वेद जसलाई हामी तपाईँको उपवेद, 4वटा उपवेद मध्येको एउटा ग्रन्थ मान्छौँ।
हजुर।
तपाईँ इन्जिनियरिङ सेक्टरमा हेर्नुहोस्, शिल्पकला, शिल्पशास्त्र होइन, विष्णु धर्मोत्तर पुराण, अनेक ग्रन्थहरू छन्। तपाईँ कुनै पनि सेक्टरमा, अब तपाईँ राजनीति प्रशासनको सेक्टरमा हेर्नुहोस्, नीति, न्याय, धर्मशास्त्र, नीतिशास्त्र, अस्त्रशास्त्र, मनुस्मृति आदि अनेक ग्रन्थहरू, हरेक कुरा यहाँभित्र छन्। यहाँ हुँदा हुँदै पनि हामी आफ्नो छोडेर यहाँ कस्तो भन्दा यो ठ्याक्कै हाम्रो देशको अहिले सिस्टम छ नि, यहाँका जडीबुटी सबै जम्मा गरेर उता पठाउने, त्यसको एसेन्स जति निकालेर त्यतै प्रयोग गर्छन्, खोस्टा जति फेरि पोको पारेर यहाँ पठाउँछन् नि। हो, हाम्रो ठ्याक्कै अहिले त्यही भइरहेछ। एउटा संस्कृत डिपार्टमेन्ट छ हाइडलबर्ग युनिभर्सिटीमा, जबकि यहाँको सिँगै युनिभर्सिटीभन्दा ठुलो चाहिँ त्यो डिपार्टमेन्ट मात्र छ त्यहाँ।
हजुर।
हाम्रो यहीँबाट 12 कक्षा पास गरेर गएका 2जना विद्यार्थीहरू त्यहाँ जर्मनमा छन् हाइडलबर्ग युनिभर्सिटीमा।
ए हजुर।
उनीहरूले भन्थे कि मलाई, जुन कुरा हामीले त्यहाँ गुरु यस्तो हेर्नु समस्या, हाम्रोबाट 12 कक्षा उनीहरूले स्थापत्य विधमा मतलब स्पेसलाइजेसन हो, यहाँ इन्जिनियरिङ पढ्न पाइन्न। अब यहाँ त फिजिक्स र म्याथ लेखा छ कि छैन सर्टिफिकेटमा हेरिन्छ, उसको क्वालिफिकेसन त हेरिन्न।
हो हो। हेरिँदैन।
ती विद्यार्थीहरू उहाँ पढिरहेछन्, यहाँ हाम्रोबाट मतलब इन्जिनियरिङ नै गरिरहेछन्।
ए।
हाम्रोबाट यहाँ आयुर्वेदमा 12 कक्षा पास गरेकोलाई अब यहाँ एमबिबिएस गर्न दिँदैन हेर्नुहोस् हाम्रो शिक्षा नीतिले, तर बाहिर गएपछि तिनले पाइरहेछन् र ती सबै स्कलरसिपमा छन्।
दिँदैन।
हाम्रो 24जना विद्यार्थी मध्येबाट 8-10जना बाहिर छन्, जो फर्दर विशेष गरी साइन्सपट्टि जान चाहनेहरू सबै विदेश गए।
हजुर।
उनीहरू चाहिँ स्कलरसिपमा राम्रै मतलब युनिभर्सिटीहरूमा फर्दर पढिरहेछन्। अनि उनीहरूले भन्थे कि जुन कुरा हामीले त्यहाँ पढ्यौँ त्यो कुरा चाहिँ यदि नेपालमै बसेर पढ्न पाउने भएदेखि कति राम्रो हुन्थ्यो।
ए। हो।
यहाँ न भाषा मिल्छ न रहनसहन मिल्छ। फेरि ती त गुरुकुलमा हुर्केका व्यक्ति, उनको खानपानदेखि लिएर केही कुरा त्यहाँ मिल्दैन।
हो, मिल्दैन।
अनि उनीहरू के भन्थे भने पढाइका कारण यो खालि मैले अब हायर एजुकेसन पाउनका लागि मात्र बाँकी कुरामा कति स्ट्रगल गरिराख्नु परेको छ भन्ने कुरो, किनभने खानपान मिल्दैन, रहनसहन मिल्दैन।
हजुर।
त्यो तिलक लगाएर देखेर पनि मान्छे अचम्म मान्छ नि, के लगाएको यो नाकदेखि चाहिँ निधारसम्म
हो, यो हाम्रो एजुकेसन सिस्टमको कारणले गर्दा दुःख पाइरहेछन् विद्यार्थीहरूले।
दुःख पाइरहेछन् मान्छे हेर्नुहोस् यहाँ।
यहाँले एउटा ज्वलन्त उदाहरण सुनाउनु भयो होइन। अब अन्तमा यो समग्र एजुकेसन सिस्टमलाई परिवर्तन गर्दै तपाईँले भने जस्तै आचरणयुक्त, संस्कारयुक्त होइन, त्यो आत्मनिर्भर बन्न सक्ने, त्यस पछाडि मात्रै मार्कसिट पाउने त्यो किसिमको सिस्टम बनाउनुको लागि प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी अहिलेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँले?
सबभन्दा पहिलो कुरो त उहाँहरूले के बुझ्नु पर्यो भने हामी कति धनी छौँ भन्ने कुरो बुझ्नु पर्यो। हिराको पर्वतमाथि बसेर काँसका टुक्रा विदेशीसँग माग्न छोड्नु पर्यो, सबभन्दा मुख्य कुरा। दोस्रो, संस्कार, संस्कृति र पहिचान भन्ने कुरो बुझ्नुभयो। नेवार, थारू, बाहुन, छेत्री, जनजाति, दलित के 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 हाम्रो पहिचान होइन। हेर्नुहोस्, यी एनजिओ आइएनजिओले हामीमाथि थोपर्दिएको पहिचान हो। हाम्रो पहिचान भनेको हामी नेपाली हौँ, हामी वैदिक सनातन शास्त्रहरूलाई मान्ने वेदको अनुयायीहरू हौँ र हामी ऋषिका सन्तानहरू हौँ।
अवश्य।
यो हाम्रो पहिचान हो। उहाँहरू पहिचानको आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरूले पहिला त यो पहिचान बुझ्नु पर्यो हाम्रो। अनि त्यस पछाडि जब उहाँहरूले आफ्नो पहिचान बुझ्नुहुन्छ, आफूलाई बुझ्नुहुन्छ, हाम्रो एजुकेसनल सिस्टम के हुनुपर्छ भन्ने कुरा त पहिचान बुझिसकेपछि, म को हुँ भन्ने कुरो बुझिसके पछाडि ए मेरा चाहिँ को हुन् भनेर त्यसै खोज्न लागिहाल्नुहुन्छ नि, मैले सल्लाह सुझावै दिनु पर्दैन। त्यसकारण उहाँहरूले एजुकेसनल सिस्टम कस्तो हुनुपर्छ भनेर खोज्नुभन्दा पनि पहिला हिराका टुक्रामाथि बसेर काँसको भिख माग्न छोड्नु पर्यो भिखारी जसरी, र दोस्रो नम्बरमा हाम्रो पहिचान के हो भन्ने कुरो बुझ्नु पर्यो। त्यो बुझे पछाडि हाम्रो एजुकेसनल सिस्टम के हुनुपर्ने, हाम्रो आर्थिक नीति के हुनुपर्ने, हाम्रो शासन पद्धति कस्तो हुनुपर्ने, हाम्रो सामाजिक बनावट कस्तो हो र कसरी यसलाई चलाउनु पर्ने, त्यो आफै बुझ्न लागिन्छ।
हजुर।
हेर्नुहोस्, यो छ।
यहाँले जुन गुरुकुल चलाइराख्नु भएको छ, गुरुकुललाई संस्थागत गर्न, अगाडि बढाउन राज्यको अपेक्षा राख्नु भएको छ कि छैन?
म जबसम्म उहाँहरूले आफूले आफूलाई चिन्नुहुन्न तबसम्म उहाँहरूबाट अपेक्षा राख्दिनँ, किनभने जो व्यक्तिले आजसम्म आफूले आफूलाई नै चिन्न सकेन उसले हामीलाई चिनेर के दिन्छ भन्ने मैले अपेक्षा गर्ने। पहिला त आफूलाई चिन्नुहोस् न उहाँहरूले। जब आफूलाई चिन्नुहुन्छ त्यस पछाडि हामीलाई पनि बुझ्नुहुन्छ। म अहिले जबसम्म उहाँहरू यो आफ्नो संस्कृति, संस्कार र आफ्नो पहिचान निमिट्यान्न पार्ने कार्यमा लाग्नुहुन्छ तबसम्म उहाँहरूसँगबाट मैले लिनु पनि, मैले उहाँहरूसँग आश गर्नु त्यो त्यति शोभनीय पनि देखिन्न।
आम नागरिकहरूसँग के अपेक्षा छ अथवा तपाईँले के भन्नु छ, सुझाव छ?
हेर्नुहोस्, आम नागरिकहरूलाई के भन्न चाहन्छु भने कहिलेसम्म यो आँखा चिम्लेर एउटा कथा भन्न चाहन्छु म उहाँहरूलाई। सानो कथा छ नीतिमा एउटा व्यक्ति रहेछन्, उनका 10वटा भेडा रहेछन्। हेर्नुहोस्, उनी सधैँ भेडाहरूको बानी के हुन्छ भने एउटा अगाडि लगाइदिएर एक दिन बाटो देखाइदिएपछि दिनै पछि त्यसकै पछि लाग्ने हो, त्यसकै पछि आउने हो, त्यसलाई हेर्न चराउन जानु पर्दैन।
हो।
भेडालाई चराउन पठाउँदा रहेछन् सधैँ। अनि हप्ता 10 दिनमा 10वटै भेडा छन् कि छैनन् गर्ने गर्दा रहेछन्। एक दिन गनेको 9वटा मात्र रहेछन्। हेर्नुहोस्, भेडा 9वटा मात्र रहेछन्।
ए।
बडो आश्चर्यचकित भयो, 9वटा मात्र भेडा छन्। ए भोलिबाट त दुई दुई दिनमा गर्नुपर्छ भनेर पर्सिपल्ट गने त 7वटा रहेछन्। हेर्नुहोस्, 7वटा भएपछि त्यहाँबाट दिनपछि भेडा सँगसँगै जान लागेछ। भेडा सँगसँगै गए, 7वटै लिएर गए, 7वटै फिर्ता ल्याए, खोरमा थुने गरे। भोलिपल्ट हेर्छन् 6वटा मात्र छ। गर्दै गर्दै यावत क्रमले घट्छ, कहिले कहाँ हेर्छन् 3टा भेडा बाँकी भइसके, गोठको वरिपरि गएर हेर्छन् कहीँ केही देख्दैनन्, छैन केही पनि। अनि अब अति भयो 2टा भेडा बाँकी छन्। हेर्नुहोस्, हातमा चाहिँ गतिलो एउटा भाँटो बोकेर आज चाहिँ के रहेछ, 24 घन्टा यो 2टा भेडाको सुरक्षा गर्छु, जे रहेछ ठाउँको ठाउँ सिद्धाइदिने है आग्लाले हानेर भनेर गतिलो आग्लो एउटा भाँटो चाहिँ बोकेर बसेछ। त्यो आफ्नो मालिकलाई देख्न साथ एउटा भेडो गुवा गुवा रुँदै मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् भन्दो रहेछ। त्यो मान्छे अँ म बचाउनै आएको, के भयो भन न भन्दा मलाई बचाउनुहोस्, कोबाट बचाउने भन्दा मलाई यो अर्को भेडोबाट बचाउनुहोस्। अर्को भेडोबाट किन बचाउने, म त तिमीहरू दुइटालाई बचाउन भन्दा कहाँ यो भेडो हो त, यो त उहिल्यै अस्ति एक दिन चाहिँ हामी 10 जना गएका थियौँ, एउटा भेडोलाई मारेर त्यसको छाला चाहिँ ओढेर बसेको बुवासो हो यो त, यो बुवासोबाट बचाउनुहोस् भनेर चाहिँ भन्यो।
ए।
त्यो मान्छे बडो आश्चर्यचकित भएर मालिकले चाहिँ सोध्यो, अनि अस्ति नै भन्नु पर्दैन त, किन पर्खेर बस्या भन्दा के भन्दो रहेछ भन्दा हो मेरो पालो आएको थियो नि त्यही भएर पर्खेर बस्या भन्दो रहेछ कि, पालो आएपछि मात्र बोल्ने। हाम्रो नेपालीहरूको ठ्याक्कै सिस्टम यही छ, कहिले मेरो पालो आउला अनि उफ्रिउँला भनेर बसेका छौँ हामी। पालो नकुर्नुहोस्, बाँकी 9वटा भेडाको बारेमा पनि सोच्नुहोस्। उसै पनि गणेशमानले नेपालीलाई हामीलाई भेडै भन्या हुन्।
हो।
हामी सबै गणेशमानका भेडा जातलाई मेरो रिक्वेस्ट चाहिँ त्यो भेडो जसरी मेरो पालो आएपछि मात्र बोल्छु भनेर पर्खेर नबस्नुहोस्, किनभने सन्तति तपाईँका सन्तति बिग्रेसी मात्र नबोल्नुहोस्, सबैका लागि बोल्नुहोस्।
हो। हो।
र एजुकेसनल सिस्टम तपाईँका पढाउने बेला राम्रो स्कुल मात्र खोज्न नहिँड्नुहोस्, त्यतिखेर पाइन्न राम्रो स्कुल, सिद्धिसक्छन् त्यतिखेरसम्म।
हो।
अहिले एक दुईवटा बाँकी हुँदै बोल्नुहोस्, अरू एक्सपेक्टेसन केही पनि छैन, उहाँहरूले बोल्दै पुग्थ्यो कि
वाह।
त्यति।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण कुराकानी, निकै ज्ञानवर्धक पनि कुराकानी रह्यो। एउटा जीवनमा मानिसले सिक्नुपर्ने, भोग्नुपर्ने कुरा तपाईँले 14 वर्षको उमेरमा सिक्नुभयो, देख्नुभयो, तपाईँको जीवनको आँखा खुल्यो, त्यसपछि जीवनको बाटो नै परिवर्तन गर्नुभयो। यहाँसँग यो कुराकानी निकै महत्त्वपूर्ण भएको हामीले आशा, अपेक्षा र विश्वास गरेका छौँ। यहाँको समयको लागि र यो विचारको लागि हामी आभार व्यक्त गर्छौँ।
हजुरलाई धन्यवाद प्लेटफर्म प्रदान गर्नुभएकोमा, र हाम्रो जो हामीले जे सोचेका छौँ त्यसलाई चाहिँ इन जनरल व्यक्तिहरूसम्म पुर्याउनका लागि सहयोग गर्नुभएकोमा हजुरलाई विशेष धन्यवाद।
हजुर,
समग्र गुरुकुलको तर्फबाट हामी आभारी छौँ।
हस्, नमस्कार।
नमस्कार।